अन्याय गरेको छ। यदि यो फिल्म क्युएफएक्समा हामीले हेर्दाखेरि लिस्टमा नामै छैन। यदि भोलि यो फिल्म भोलिको दिनमा यो फिल्म हलमा गएर हामीले हेर्दाखेरि सोही छैन, भोलिदेखि छैन भने चलचित्र विकास बोर्डमा गएर हामी आन्दोलन गर्छौँ। यहाँनिर अन्याय भएको छ है। नेपालमा राजनीति गरेर जुन दलालीहरूले प्रदीप खड्कालाई तल बनाउनको लागि प्रदीप खड्काको जुन फिल्मलाई फ्लप गरेर हिजो एउटा इन्डियन मिडियाले के लेखेको थियो भने नेपालको सुपरस्टार प्रदीप खड्काको फिल्म फ्लप भनेर आएको थियो।
पहिलो दिन नचल्ने भन्ने कुरै भएन, पहिलो दिन चल्न दिइएन, दोस्रो दिन जब चल्ने ठाउँ दियो त्यसपछि चल्यो। यो आज हाम्रो पहिलो दिन बराबर मान्न सकिन्छ। कर्णालीको साथ रहन्छ कि रहँदैन? धन्यवाद।
त्यो साउन्ड सुनेर राम्रोसित अझै नापा नापा मन पर्यो कि माइ माइ मन पर्यो? कस्तो मन पर्यो? मस्त दामी मन पर्यो लोक।
आमा is the best.
नभ्याउनु भएको क्या? मन पर्यो?
लेखिदिनु है, फिल्म हेर्न पर्छ कि पर्दैन भन्ने कुरा प्रष्ट प्रष्ट हिसाबले भनिदिनु तपाईँले। है, कुन ठाउँमा रुनुभयो? हल्लियो नि। ल, thank you. ए है, ल ल, thank you, thank you. तपाईँलाई कस्तो लाग्यो?
तपाईँको एक्टिङ देखेर हजुरको अभिनय देखेर मेरो आँखाबाट आँसु आयो। तपाईँको यो फिल्म एकछिन है, भिडियो गर्दैछु। हेलो, एकछिन है, एकछिन है,
रोडिजको भन्दा खतरा एक्टिङ।
एकछिन है, म भिडियो गर्दैछु है। हजुरको अभिनय देखेर, तपाईँको अभिनय देखेर जोसुकैले वाउ भन्ने चाहिँ मेरो आँखाबाट आँसु आयो। तपाईँको यो फिल्म चाहिँ हलमा चल्न नदिएर यो फिल्म चाहिँ अन्याय भएकै हो। र हामी चाहिँ तपाईँको चलचित्र विकास बोर्डमा चाहिँ आन्दोलन गर्छौँ। यस्तो राम्रो फिल्म बनेको छ।
यो फिल्म हलमा पहिलो दिन जसरी अपहेलित गरिएको थियो, अहिले नेपालका सबै हलमा यो फिल्म प्याक छ, टिकट पनि पुरै छ, रेटिङ अति राम्रो छ। यो प्रदीप फेरि यो हलमा चलोस् या नचलोस्?
अझै पनि हल सो भएको छैन है, अझै पनि सो भएको छैन।
प्रकाश आउन पर्ने हुन्छ है, प्रकाश।
मिडियाहरू यता ध्यान त, मिडिया यता दिउँ त। यस्तो राम्रो फिल्म नेपाल चलचित्र विकास बोर्डले अन्याय गरेको छ। यदि यो फिल्म क्युएफएक्समा हामीले हेर्दाखेरि लिस्टमा नामै छैन। यदि भोलि यो फिल्म भोलिको दिनमा यो फिल्म हलमा गएर हामीले हेर्दाखेरि सोही छैन, भोलिदेखि छैन भने चलचित्र विकास बोर्डमा गएर हामी आन्दोलन गर्छौँ। चलचित्र विकास बोर्डमा गएर हामी आन्दोलन गर्छौँ।
ल क्वेसन छ भने अब म त फिल्मकर्मी परिनँ के अरे। मुख्य कुरा चाहिँ यो फिल्मको के हो भने खस भाषामा बन्यो भने आज नेपाली भाषाको मदर ल्याङ्ग्वेज भनेको अर्थात् मातृभाषा भनेको खस भाषा हो। जुम्लामा सुटिङ भएको फिल्म अस्ति जसरी हलमा एउटा विभेद गरिएको थियो, आज नेपालका सबै ठाउँमा तपाईँको फिल्म हल प्याक छ, अझै बाँकी छ धेरै ठाउँमा र यो देशभरि चलाउनुपर्छ। किनभने जुम्लामा बनेको खसमा बनेको पहिलो मुभी हो र यो मुभी सबै भाषामा बुझिन्छ, आनन्दले सबैले बुझ्न सक्नुहुन्छ। र यो चलचित्रमाथि जसरी यहाँ माथि जुम्ला बन्यो, त्यहाँ जसरी विभेद गर्न खोजिएको थियो सुरुवातमा, अहिले गलेका छन्।
खुट्टा झुकाएका छन्, टाउको सिउर गरेर पनि देशैभरि यसको प्रदर्शन व्यापक छ। हस्, धन्यवाद। केही छ अरू? ल।
ओभरवेल्मिङ रेस्पोन्स त म एकदम भावुक नै भइसकेँ म त। साँच्ची एकदम राम्रो लागेको हो सिनेमा। उहाँहरूलाई सोध्नु, मलाई सोध्नुभन्दा त। My role is best रे। Thank you so much. Die fan भयो है।
प्रिया म्यामको र प्रदीप सरको यस्तो बवाल, यो अहिलेसम्म मैले नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि हेरेको थिएन, बवाल लाग्यो मलाई चाहिँ।
हजुर, गोविन्द सरले चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम एकदमै तपाईँहरूको साथ सहयोग यसरी रहिराखोस्, फिल्म अझै अगाडि बढिराखोस्,
उहाँले है मलाई भाषा सिकाएको, कसले सिकायो भनेर सोधिरह होला, भाषा सिकाउने नि मै हो।
धेरै राम्रो भइरहेछ, हुँदै जाओस्।
हजुर हस्, धन्यवाद।
हामीलाई चाहिँ अरू के होइन, हामीलाई चाहिँ पार्ट 2 चाहियो अब फेरि। फिल्म चाहिँ दामी छ।
यस्तो फिल्महरू अझै हेर्नुहुन्छ कि हेर्नु हुँदैन बन्यो भने चाहिँ?
हजुर,
यस्तो फिल्महरू अझै धेरै बन्यो भने यस्तो फिल्महरू हेर्ने कि नहेर्ने?
हेर्ने, हामी हेर्ने,
हेर्ने?
फिल्म चाहिँ धेरै राम्रो छ।
हामी हेर्छौँ, हामी किनभने कर्णाली प्रदेश र सुदूरपश्चिमका यथार्थ घटेको घटनाहरू, हाम्रो त्यहाँका संस्कृतिहरू, पहिचानहरू, हाम्रो भाषा संरक्षण गर्नका लागि हामी तयार छौँ। तर अझ पनि पार्ट 2 चाहिँ ल्याउनुपर्छ र हाम्रो त्यहाँ दुःख वेदना गरेका चाहिँ उठान गरेको छ, एकदम खुसी लागेको छ। अझ पनि राम्रो राम्रो त्यो हाम्रो कुनै पनि कसैले रोक्न सक्दैन त्यहाँ, होइन? अझ पनि राम्रो चाहिँ लाग्नुको लागि हामी सबै तयार छौँ। अझ ल्याइदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।
होइन, मैले अघि भनेको सुन्नु न, आज हामी भनेको यो कुनै पनि फिल्म हेर्न आएको होइन, हामी फिल्म हेर्न आएको पनि होइन, हामी यो फिल्मको यो कार्यक्रममा पनि आएको होइन। हामी चाहिँ यो फिल्मको लागि विरोध गर्नको लागि मैले बोलाएर थुप्रै लगभग मैले 100, मेरो लिडिङमा 100 जना आएका केटाहरू छन्।
हजुर हजुर हजुर,
हामी फिल्म हेर्न आएको होइन, हामी चाहिँ यो फिल्मलाई अन्याय गरेको कारणले गर्दा हामी चलचित्र विकासबाट आन्दोलन गर्न आएको हो।
फिल्म हेरिसकेपछि तपाईँलाई के लाग्यो? यो फिल्मलाई अन्याय, यो फिल्म हेर्नु परिन्छ कि हेर्नुपर्ने हो कि होइन?
होइन, यो फिल्म भनेको सुन्नुहोस्, म जुम्लाको मान्छे हो, मैले यो फिल्म हेरेर मेरो आँखाबाट आँसु आयो।
हजुर, एक्ज्याक्टली।
यो एक नम्बरमा पहिलो प्रथम त म डाइरेक्टर साहबलाई चाहिँ म हृदयदेखि नमस्कार भन्न चाहन्छु।
हजुर, यहाँ राइटर अहिले आउनुहुन्छ।
डाइरेक्टर साहब कता को हुनुहुन्छ? राइटर भनौँ, सुरुमा राइटरले उहाँले कथा लेख्दाखेरि त सोचेर, हामी खुदै जुम्लाको मान्छे हो, यो जुम्लाको मान्छेले जुम्लाको परिवेश जतिको हामीले बुझेको छैनौँ नि त्योभन्दा बढी उहाँले लेखेर बुझ्नु भएछ क्या।
हो हो,
उहाँलाई पहिलोप्रथम त म धेरै धन्यवाद दिन चाहन्छु।
thank you thank you.
र यो फिल्म भनेको तपाईँको नेपालको रियल कहानी होइन, महा रियल कहानी छ यो। हामीले हेरेर रोयौँ क्या, हामी एकदम रियल कहानीमा आधारित फिल्म हो। र यो फिल्मले ओस्कर अवार्डमा तहल्का हान्छ। र मैले यहाँ मामालाई भने, मामालाई मैले के कम्प्लेन गरेँ भने यसमा अलिकति कम्प्लेन बताउन चाहेँ मैले। यो हामी जुम्ला गाउँ, हामीले खस भाषा बुझ्छौँ, तर भाइ अलिकति नेपाली मान्छेले नबुझेको कारणले गर्दा तर शब्द चाहिँ अलिकति नेपालीमा सर भन्न खोजेको छ।
नेपालीबाट सर लेखिदिनु।
तिमीले यस्तो भनिएको थियौ भन्दाखेरि तपाईँले यस्तो भन्नुभएको थियो भने नेपालीमा आइदिएको भए सायद यो फिल्म चाहिँ तहल्का पिट्ने फिल्म हो। यो एकदमै रियल कथामा आधारित फिल्म हो। यो फिल्मलाई अन्याय भएकै हो र यो फिल्मलाई अन्याय यसरी गर्न पाइँदैन र यो फिल्मलाई यसरी अन्याय गरेकोमा हामीलाई चित्त दुखिया छ। हामी चाहिँ आज यो फिल्म हेर्न आएको होइन, हामी चाहिँ यो फिल्मलाई अन्याय भएको कारणले गर्दा सोमा तपाईँ क्युएफएक्समा जाँदाखेरि हामीले पनि फिल्म हेर्न जानु पऱ्यो भन्यौँ। हामी फिल्म हेर्न जाँदाखेरि क्युएफएक्समा उयो हलमा गयो, दुई तिनवटा हलमा तपाईँको टाइमै छैन भने यो फिल्मलाई अन्याय भएकै हो र हामी यो चलचित्र विकास बोर्डमा गएर हामी आन्दोलन
आन्दोलन गर्न तयार छौँ दादा।
हामी कहिले आन्दोलन गर्ने हो र के गर्ने
तपाईँले यो सो नपाएको कुरा गर्दै गर्दै गर्नु पर्दाखेरि अहिले तपाईँले भन्नुभयो खास विकास बोर्डमा आन्दोलन गर्न जाने भन्ने सोच थियो तपाईँहरूको, होइन? तर अहिलेको परिस्थिति चाहिँ कस्तो भएको छ भने हामीलाई राम्रो सो प्रदान भएको छ थिएटरहरूबाट। यहाँ पनि हेर्न सक्नुहुन्छ, अरू चेनहरू पनि एकदमै राम्रो, एकदमै राम्रो सो प्रदान भएको छ। अब भनेको जनताको हातमा हो। तपाईँहरू हलसम्म आउनुभयो भने यो फिल्म सो टिक्छ र यो फिल्म धेरैभन्दा धेरैसम्म जान्छ। अब तपाईँहरू आउनु भएन भनेदेखि न विकास बोर्ड न हल कसैले केही गर्न सक्दैन। अब जे गर्ने तपाईँहरूले नै गर्ने हो। यो मेरो अपिल छ। हलवालाहरूलाई पनि म अब धन्यवाद दिन चाहन्छु। हिजो उहाँहरूको क्यालकुलेसन अनुसारले आफ्नो हिसाबले गर्नुभयो, तर दर्शकको मायाले आज चाहिने जति सो दिनुभएको छ, अझै थप्न सक्छ यदि तपाईँहरू आउनुभएको खण्डमा।
होइन। दर्शकहरू त दर्शकमा टिकटकमा मैले हेरेको छु, तपाईँहरू ज्ञान साईजी जो रिपोर्टर्स क्लबमा जानुभयो नि, कलाकार तपाईँको खुदै एउटा कलाकार मान्छे, तपाईँको अहिले एउटा नेपालको सुपरस्टार, तपाईँको जुन प्रेमगीत थ्रीको कारणले गर्दा तपाईँको इन्डियाको प्रत्येक मिडियामा अहिले तपाईँको न्युज छ। यहाँनिर अन्याय भएको छ है नेपालमा राजनीति गरेर जुन दलालीहरूले प्रदीप खड्कालाई तल बनाउनको लागि प्रदीप खड्काको जुन फिल्मलाई फ्लप गरेर हिजो एउटा इन्डियन मिडियाले के लेखेको थियो भने नेपालको सुपरस्टार प्रदीप खड्काको फिल्म फ्लप भनेर आएको थियो। त्यो फिल्म न्युज आउनु भनेकै तपाईँको प्रेम गेथीलाई असर हुनुभयो। अहिले त इन्डियन टेलिभिजन, इन्डियन युट्युबरहरूले अहिले पहिलो एकदम हाइलाइट भनेकै तपाईँको प्रदीप खड्का नेपालको सुपर फिल्म, सुपर नायकको फिल्म नेपालमा चल्दै भनेर आइरहेछ। अहिले यो प्रकाश फिल्म भने प्रकाश फिल्मको हिजो तपाईँको जुन सो पाएन नि, अब उनीहरूले त क्युएफएक्सको हेर्ने हो लिस्ट, उनीहरूले त टिकट हेर्दैन, उनीहरूले क्युएफएक्समा तपाईँको प्रदीप खड्काको त्यहाँ उही छैन छैन।
यो कुरा मलाई जानकारीमा थिएन।
अनि इन्डियन टेलिभिजनले तपाईँको इन्डियन मिडियाहरूले प्रदीप खड्काको फिल्म फ्लप भनेर न्युजमा आउनु भनेकै तपाईँलाई घाटा आउनु हो।
यदि म यो कुरामा जानकार थिइनँ, किनभने म रातभरि सुत्न यसरी हिँडिरहेको छु, मलाई यो कुरा जानकारीमा थिएन। यदि उहाँले भने जस्तो हो रहेछ भने मलाई लडाउनु भनेको 50-60 वर्षदेखि यो नेपाली फिल्म इतिहास जुन यहाँसम्म आइपुगेको छ त्यो खतम हुनु हो। जुन नयाँ ठाउँमा जान खोज्दै थियो त्यो बामी सर्नलाई खुट्टै काट्नु हो, ढोका बन्द गर्नु हो। मलाई लडाएको यो तपाईँहरूले आफूले आफूलाई लडाएको, जसले यो यदि नियोजित ढङ्गले गरिराख्नु भएको छ भनेदेखि मेरो भन्नु केही छैन। जसले जेसुकै गरे पनि दर्शक हलमा आइसकेपछि कसैको केही पनि लाग्दैन।
र यो दर्शकहरूको मैले कुरा काटेँ, दर्शकहरूको जुन तपाईँले भन्नुभएको थियो नि टिकटकको प्रत्येक हेडलाइनमा किन सो पाएन भनेर दर्शकले धेरै समर्थन गरेका छन्।
एक्ज्याक्टली
यो प्रकाश फिल्मलाई दर्शकले धेरैजना रोएको छन्, हामी पनि रोएको छौँ खुदै।
हो,
एकदम नेपालमा पहिलो पटक रियलमा बनेको एउटा रियल कथामा आधारित भएको एउटा फिल्म यस्तो राम्रो दूर दराजमा फिल्म सुटिङ भएको छ, नेपालको रियल परिवेशमा आधारमा फिल्म सुटिङ भएको छ। तपाईँको दिया मास्के र डाइरेक्टर, लेखक तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यस्तो फिल्म नेपालमा पहिलोपटक बनेको हो र यो फिल्मले ओस्कर अवार्डमा, ओस्करमा एकदम तहल्का पिट्नेवाला छ, मैले अहिले नै भने। र तपाईँहरू सम्पूर्ण दर्शकहरू आइदिनु होला, हलमा हेरिदिनु होला, यो फिल्मलाई सपोर्ट गरिदिनु होला। यो फिल्म तपाईँको निर्माताले भनौँ न हलहरूले हेपे पनि दर्शकहरूले हामीले समर्थन गर्नेछ, हो कि नै? हामीले समर्थन गर्नुपर्छ यो फिल्मलाई, यो फिल्मलाई सुपर डुपर बनाउनुपर्छ। तपाईँहरू सम्पूर्ण हलमा आइदिनु होला। फिल्म एकदम बवाल बनेको छ। ल, यो फिल्म हेर्नै पर्ने फिल्म छ।
thank you.
ल सबैजनाले नमस्ते।
एउटा प्रश्न सोध्नु भने अब अरू फिल्मको कुरा गर्ने हो भने चाहिँ पहिलो दिनमा चलेर दोस्रो तेस्रो दिनमा चाहिँ त्यसको व्यापार घट्दै गएको पाउँछौँ हामीले। अब प्रकाश फिल्मको कुरा गर्ने हो भने चाहिँ पहिलो दिन नचलेर दोस्रो दिनको दिन चाहिँ यत्रो धेरै माहौल पाइसकेको छ, सबै ठाउँ हाउसफुल भइरहेको छ।
हजुर हजुर, यस्तो भयो, पहिलो दिन नचल्ने भन्ने कुरै भएन।
अब यसलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
पहिलो दिन चल्न दिइएन, दोस्रो दिन जब चल्ने ठाउँ दियो त्यसपछि चल्यो। यो आज हाम्रो पहिलो दिन बराबर मान्न सकिन्छ र अब यो भोलिबाट अझै ग्रोथ हुँदै जान्छ, किनभने यति स्ट्रङ वर्ड अफ माउथ गएको छ। जब जुम्लाको बासिन्दालाई आफ्नो कथा कसरी उहाँहरूले भन्न सक्यो, कसरी प्रस्तुत गर्न सक्यो भन्ने आत्माबाट लाग्यो भनेपछि योभन्दा सफलता अरू के चाहियो होइन?
हामी त रोएको छौँ, हामी त रोएको छौँ, फिल्म हेर्दै रोएको छौँ।
त्यही भएर चल्न नदिएको, नचलेको होइन।
अब चाहिँ फिल्मले चाहिँ दर्शक र अडियन्सहरूको यति धेरै साथ पाइसकेको छ आजको दिनमा चाहिँ। अब भोलि पर्सि सो पाइरहेको छ।
हजुर
अब हिजो रिपोर्टर्स क्लबमा जे जति कुराहरू भयो, जति आक्रोशित तपाईँ देखिनु भयो, अब अहिले सो पाउनुको कारण चाहिँ त्यही हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर, त्यो कदापि नै होइन। मैले जब प्रपरली कन्भे गरेँ कि पब्लिकमा मैले मेसेज के कन्भे गरेँ भन्दाखेरि सो नपाइएको, सो नदिएको जेसुकै भए पनि तपाईँहरू घरमा बसेर सो हेर्दाखेरि ला सो नै छैन, यो त नराम्रो होला भन्नु अगाडि मैले एउटा मेसेज कन्भे गरेको थिएँ कि तपाईँहरू हलमा आउनुहोस्, फिल्म हेर्नुहोस्। जब प्रिमियरको फिडब्याक सँगसँगैको कुरा हो, तपाईँले फिल्म
तपाईँ भन्नुहोस् के गर्नुपर्छ, हामी आउँछौँ नि त।
स्योर स्योर स्योर, हस्, हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हस्, एक्ज्याक्टली, धेरै धेरै धन्यवाद, धेरै धेरै।
हामी आउँछौँ। यो सबै हामी जुम्लाको ग्रुप हो है, ए हामी सबै जुम्ली हो है। आज त्यही भएर तपाईँ भन्नुहोस् मात्रै, ज्ञानेन्द्रजीले हामीलाई भनेपछि हामी आउँछौँ, आउनुहोस् मात्रै भन्नुहोस् न, हामी आउँछौँ।
म यो सकाइहाल्छु।
हामीले नगरेर कसले गर्छ? हामी जुम्लाको लागि हामीले नबोलेर कसले बोल्छ?
एक्ज्याक्टली, होइन, मैले हाम्रो टिमले एउटा उठाउन कोसिस गरे हो, अगाडि लाने त तपाईँहरूले नै हो। हामीले मिडियाको प्लेटफर्मबाट गर्न सक्ने भनेकै आवाजलाई धेरै ठाउँमा पुर्याउने प्रयास गर्ने हो होइन। मेन एजेन्डा त तपाईँहरूकै हो। मेरो भनाइ के हो भने जब प्रपरली कन्भे भयो मेसेज कि अडियन्सलाई फिल्म नराम्रो भएको कारणले सो नभएको होइन, केही चलखेल भएको कारणले हुनसक्छ, तपाईँहरू आउनुहोस्, तपाईँहरू आएपछि सो नपाउने भन्ने हुँदैन भनेपछि उहाँहरू उर्लिनु भएको छ। आजबाट एउटा मानव सागरै उर्लेको छ। म दिनभरि यति बिजी भएँ सबैतिर हाउसफुल भएर कि म पोस्ट गर्न भ्याइरहेको थिइनँ होइन। म हिँडेँ, दौडेको दौडेकै थिएँ। आज उहाँहरूसँग पनि फिल्म हेर्न पाएँ, उहाँहरूलाई खुसी बनाउन पाएको देख्दाखेरि म एकदमै सन्तुष्ट फिल गरिरहेको छु। त्यही नै हो। Thank you so much.
होइन, मलाई चाहिँ मन नपरेको दुःख, मलाई चाहिँ यस्तो दुःख लाग्यो कि म एउटा दर्शक हो है, म एउटा दर्शक हो, म नेपाली फिल्मलाई माया गर्ने मान्छे हो। नेपालमा जहाँ जस्तो सुकै जे होस् यो राजनीतिक बन्द गर्नुपर्छ है। नेपालमा राजनीति गर्ने चोर दलालीहरू राजनीतिक होस् या फिल्ममा होस्, हुँदा हुँदा यो नेपाली फिल्म इन्डस्ट्रीमा पनि राजनीति गर्ने दलालीहरू तपाईँहरू बन्द गर्नुहोस्। नेपालको एउटा सुपरस्टार नायक प्रदीप खड्का, जसको कि अहिले देश धेरैवटा देशमा परिचर्चा भइरहेको छ, उसको एउटा फिल्मले एउटा फिल्मले एउटा क्युएफएक्समा सोही नपाउनु, अरू हलमा पनि हामी हेर्न गयौँ, फर्स्ट दिनमा हेर्न जाँदाखेरि सोही छैन भने यो कति दुःखको कुरा हो। एउटा सुपरस्टार नायकको एउटा फिल्म जहाँ कि हामी हेर्न जाँदाखेरि सोही छैन, यो कतिसम्म राजनीति गरे हो। यो प्रदीप खड्कालाई मेरो विचारमा अहिले भारतीय मिडियाहरूले हेडलाइनमा प्रदीप खड्काको न्युज छ, प्रदीप खड्काको फिल्मलाई सो दिनु हुँदैन र प्रदीप खड्काको एउटा नेगेटिभ न्युज आउँछ र त्यसले प्रेमगीत थ्रीलाई असर गर्छ। यो सोधै राजनीति गरिएको हो। तपाईँलाई कस्तो लाग्छ? मेरो बुझाइ, मैले बुझाइ हो हजुर।
हुनसक्छ, मैले यसरी देखेको थिइनँ, यसरी हेरेको थिइनँ, किनभने म प्रकाशमा यति लागेको थिएँ कि मैले प्रेमीको विषयमा सोच्न हेर्न केही पाएको थिइनँ।
र मैले
यही कुरालाई चाहिँ मैले अर्को
हिजो एउटा इन्डियन न्युजमा हेरेँ, मैले इन्डियन न्युजले के भनेको थियो भने नेपालको सुपरस्टार नायक प्रदीप खड्काको प्रकाश फिल्म फ्लप।
अब तपाईँहरूले फ्लप हुन दिने कि नदिने, तपाईँहरूले हो उनीहरूले जेसुकै लेख्योस्, तपाईँहरूले फ्लप हुन दिने कि नदिने तपाईँहरूको हातमा छ।
त्यो न्युजले त फ्लप गर्छ नि, असर गर्छ नि।
हेर्दै त
अब मैले चाहिँ यही कुरामा के कुरा जोड्न चाहेँ भन्दाखेरि अब प्रकाशलाई सो नदिने चलखेल भएको छ भन्ने कुरा आइसक्यो। अब राजनीतिक कुराहरू पनि उहाँले उठाइसक्नु भएको छ। अब प्रकाशलाई सो नदिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले यस्तो भने, विगतमा यस्ता खालका फिल्महरू धेरै रिलिज भए, पर्फर्मेन्स राम्रो थिएन होइन। हलको मेन्टालिटी के हुन्छ, जे चलिरहेछ त्यसैमा अडियन्सको चाहिँ टेस्ट छ भन्ने बेसिक डाटा एनालिसिस हो होइन। उहाँहरूले त्योबाट पनि सो एलोकेट गर्नुभएको हुनसक्छ या अरू कुनै चिज उहाँले भने जस्तो राजनीतिकरण भएको पनि हुनसक्छ। म यसबाट एकदमै बाहिरको मान्छे हो, म यसरी सोच्दिनँ। म इकोनोमिक्सको हिसाबले सोच्दाखेरि पुरानो इम्प्रेसनले केही असर गरे हुनसक्छ होइन। तर जब हामी पब्लिकमा गएर प्रिमियरको फिडब्याकसहित पब्लिकमा गयौँ रिपोर्टर्स क्लबबाट, त्यसपछि दर्शक आउनुभयो, हलले सोधिदिनु भयो, म एकदम खुसी छु। म प्रत्येक हलवाला सञ्चालक हलवालाहरूसँग एकदमै खुसी छु, धेरै धेरै धन्यवाद। अब एउटै अपिल भनेको दर्शकहरू आउन पर्यो, त्यति नै हो। त्यसपछि मात्र फिल्मले सक्सेस भएको मान्यता पाउँछ।
हिजोको रिपोर्टर्स क्लबमा प्रेस मिट नभएको भए र तपाईँको त्यो आक्रोशित रूप चाहिँ जनताले वा हलवालाले देख्न नपाएको भए चाहिँ प्रकाशले यो माया र साथ पाउँथ्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर, यस्तो हुन्छ, म त्यहाँ आक्रोशित थिइनँ, म चिन्तित थिएँ, म निराश थिएँ। दर्शकले म माथि सहानुभूति देखाइदिनु भयो होइन। उहाँले भन्नुभएको जस्तो एउटा लार्जर प्लेटफर्ममा केही गर्न खोजिरहेको व्यक्तिलाई आफ्नै गाउँठाउँमै निमोट दिन खोजे पछाडि उहाँहरू उर्लिनु भएको हो है। जहाँ पनि अन्याय हुन्छ र कोही बोल्न खोज्दैछ भने जुम्ली लगायत कर्णाली प्रदेश लगायत नेपाली जनता उर्लिन्छ जहिले पनि।
आज अलिकति सो नथोपिएको भए आज हामी चलचित्र विकास बोर्डमा आन्दोलन गर्न जाँदै थियौँ। महासागर उर्लिन्छ, अझै पनि फेरि सो बढाउनु पर्यो, अझै सो बढाउनु पर्यो।
हजुर हजुर,
र दर्शकहरूले यो फिल्म यदि तपाईँ हेर्नुहुन्न भने कुन फिल्म हेर्ने, कस्तो फिल्म हेर्ने? नेपाली फिल्मलाई माया गर्नु पर्यो नि। नेपालको फिल्म दूर दराजमा बनेको एउटा ओरिजिनल अर्ग्यानिक फिल्म, यस्तो राम्रो एउटा कर्णालीको दूर दराजमा गएर चिसोमा गएर यस्तो दुःख गरेर एउटा फिल्म बनाउनु भएको छ भने यस्तो फिल्म तपाईँले नहेरेर कस्तो फिल्म हेर्ने?
आउँछ।
आउनु, सबैले हेर्नुहोस्, यो फिल्म हेर्नुहोस्।
जसको छातीमै नेपालको झन्डा छ, गालामै झन्डा छ, यसरी ट्याटु खोप्ने मान्छेको कुरा मान्नुहुन्न भने अरू नेता अरू कसैको कुरा मानेर तपाईँहरूको प्रगति हुँदैन है।
होइन, मेरो गालामै झन्डा छ, यहाँ हेर्नु न, नेपाललाई माया गर्ने मान्छे हो नि त, यहाँ हेर्नु न। यो फिल्म हेर्नुहुन्न भने कुन film हेर्ने तपाईँहरूले?
Thank you so much, thank you, thank you brother, thank you so much.
ल सबैजना आइदिनु होला, यो फिल्मलाई सपोर्ट गर्नुहोस्।
हजुरको नाम के हो?
धेरै धेरै धन्यवाद। म पदम रोकाएँ जुम्लामा हजुरलाई म त जुम्लामा तपाईँलाई घुमाएको थिएँ, बिर्सिनु भयो।
हजुरको नाम के हो? रोकाए, म पनि प्रकाश रोकाए नि त। ए
तपाईँको प्रड्युसर मेरो मामाको साथी हुनुहुँदो रहेछ, उहाँ चाहिँ मेरो मामा हो।
ए ओ ओ धेरै धेरै खुसी लाग्यो, ल धेरै धेरै धन्यवाद। हस्, thank you so much. जाउँ एकछिन यता गरौँ। धेरै धेरै धन्यवाद। तपाईँले